हेलो गाइज, नमस्ते, सेवायो। आज चाहिँ हामी पाथिभरा मन्दिर जानका लागि चाहिँ पुरै रेडी भएर निस्किसकेछौँ। अहिले हामी इटरीमा छौँ। हाम्रो गाडी 5:30 बजेको छ। गाडीसँग भेट भएर हामी गाडीमा चढिसकेका छौँ। इटरी धरान बिचमा जाँदाखेरि चाहिँ पानी एकदमै परिरहेको थियो। अहिले धरान हामी आइपुगिसकेका छौँ। अब हामी तमर कोरिडोर हुँदै चाहिँ ताप्लेजुङ् पुग्नेछौँ। अहिले चाहिँ हामी भेरेटर हुँदै भेरेटर पुगिसकेछौँ भनौँ न। अब यो हामी चाहिँ ताप्लेजुङ् जानको लागि चाहिँ एकदमै कुनै ठाउँ बाटो राम्रो, कुनै ठाउँ अफरोड रहेछ। अहिले हामी अफरोडको बाटोमा छौँ। अब
साथीहरू फोन झारबाट भुइँमा के हुन्छ, झारबाट बाहिर निकालेर साथीभाइ हामी गाडी रोक्दिनँ।
अहिले हामी पाँचथरको चेकपोस्टमा छौँ। यहाँनिर ठाउँहरू एकदमै रमाइलो छ। अहिले हामी काभ्रे नदी छेउमा पुग्न लागिरहेछौँ। काभ्रे नदीबाट चाहिँ जल लगेर माथि पाथिभरा माताको पाउलाई चाहिँ त्यो जलले सफा गर्नुपर्ने रहेछ। यहाँबाट जल लिएर जानुपर्दो रहेछ। म पनि पहिलोचोटि आएको, त्यही भएर अलिकति सिक्दैछु, कसो छ भनेर सिक्दैछु। यही काभ्रे नदीमा चाहिँ मैले एउटा सानो ढुङ्गाको घर बनाउन लागिरहेको थिएँ, तर ढुङ्गै नबसेर गाह्रो भइरहेको थियो। अहिले हामी मुकुमलुङ्ग पुग्न लागिरहेछौँ ताप्लेजुङ्को। यहाँ हामी छेउछेउतिर आइसकेको छौँ।
भनिसक्नु भएको छ दाइ? वा दाइ।
हामी मुकुमलुङ्ग पुगिसकेको छौँ। अब केही समयपछि चाहिँ हामी तल फेदीको लागि प्रस्थान हुनेछौँ।
ओ बजार हिँड्नेको
हामी ताप्लेजुङबाट तल फेदीको लागि हिँडिसकेको छौँ। लगभग केही 1 घन्टादेखि 10-15 मिनट लाग्दो रहेछ।
गइरहने। जय मा पाथिभरा। जय।
अहिले हामी तल फेदीदेखि माथिल्लो फेदीको लागि हिँडिसकेको छौँ। माथिल्लो फेदी पुग्नलाई लगभग 1 घन्टादेखि 1.5 घन्टासम्म लाग्छ भन्दै थियो, तर हामीले चाहिँ अब अलि ढिलो हिँड्ने भएको कारणले गर्दा 2.5 घन्टासम्म लाग्यो। बाटो एकदमै रमाइलो छ, उकालो बाटो छ, तर एकदमै रमाइलो छ। चारैतिर फुल फुलिरहेछ। हुन त अब मातालाई भेट्नको लागि कहाँ सजिलो छ र होइन, र पनि बाटो चाहिँ एकदमै रमाइलो छ। रातै लालीगुराँस चारैतिर रङ्गीचङ्गी कलरफुल लालीगुराँस फुलिरहेछ। अहिले चाहिँ हामी माथिल्लो फेदी पुगेर केही सपिङहरू गर्दैछौँ भोलि मातालाई चढाउनका लागि। हामी अहिले पाथिभरा दर्शनको लागि निस्किसकेको छौँ, तर बाटोमा चाहिँ पानी परिरहेको थियो, सँगसँगै हिउँ पनि परिरहेको थियो। एक किसिमले रमाइलो पनि भइरहेको थियो, एक किसिमले उकालोमा अलिकति हिँड्नलाई पनि गाह्रो भइरहेको थियो। फाइनली पाथिभरा मन्दिर पुगियो। हामी पाथिभरा मातालाई दर्शन गर्न आउने सबैजना भक्तजनहरूलाई चाहिँ मलाई के लाग्छ भने आज हिउँ परेर पनि स्वागत गरिराख्नु भएको छ माताजीले। मौसमको च्यालेन्जले गर्दाखेरि चाहिँ अलिकति माताको दर्शन गर्नको लागि चाहिँ अलि हतारै भयो, किनकि त्यहाँ हिउँ परिरहेको थियो, लाइन धेरै थियो, सँगसँगै सानो सानो बच्चाहरू पनि भएको कारणले गर्दाखेरि जसमा हिउँ परिरहेको थियो, चिसो एकदमै बढिरहेको थियो। त्यही कारणले अलिकति छिटो छिटै दर्शन गरेर या त छिटो छिटै माताको आशीर्वाद लिएर फर्किनुपर्ने अवस्था पनि थियो। फाइनली हामीले चाहिँ पाथिभरा मातालाई दर्शन गरिसकेछौँ। अब केही समयपछि चाहिँ हामी हिउँ खेल्दै फर्किनेछौँ। पाथिभरा यात्रा एन्ड भयो। पाथिभरा माताले सबैको रक्षा गरून्, सोचेको आँटेको सबै कुराहरू पुरा गरिदिउन्। जय माता दी।